जान्नेलाई छान्ने भन्दै सरकारमा पुगे, अब निजी मेडिकल कलेजलाई पोस्ने निर्णय, छात्रवृत्ति घटाउने संकेत, विदेशी भारतीय विद्यार्थीको कोटा बढाउने तयारी। आखिर सरकार कसको? चुनाव अघि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले एउटा नारा निकै जोडतोडका साथ उठाएको थियो, जान्नेलाई छान्ने। पुराना दलले देश बिगारे, अब विज्ञ र सक्षम मानिसले देश बनाउँछन् भन्ने सन्देश दिएको थियो। तर अहिले सरकारमा पुगेपछि त्यही दलका शिक्षा मन्त्री सस्मित पोखरेलले अघि सारेको एउटा प्रस्तावले भने धेरैलाई अचम्म पारेको छ। एकातिर सरकारले आफै सरकारी मेडिकल कलेजमा छात्रवृत्ति धान्न गाह्रो भएको बताइरहेको छ, अर्कोतिर निजी मेडिकल कलेजले करोडौं रुपैयाँ कमाउने बाटो खोल्ने गरी विदेशी र भारतीय विद्यार्थीको कोटा बढाउने तयारी भइरहेको छ। के साँच्चै बालेन सरकार नेपाली विद्यार्थीको हो कि निजी मेडिकल कलेज सञ्चालकको? नेपाली विद्यार्थीलाई पैसा छैन, विदेशी विद्यार्थीका लागि ढोका खुला। शिक्षा मन्त्री पोखरेलले हालै दिएको अभिव्यक्तिमा एउटा कुरा स्पष्ट सुनियो, विदेशी विद्यार्थी बढे मेडिकल कलेजको आम्दानी बढ्छ। उनले धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उदाहरण दिए। पहिले विदेशी विद्यार्थी धेरै हुँदा प्रतिष्ठान आर्थिक रूपमा बलियो थियो, अहिले विदेशी विद्यार्थी घटेपछि आम्दानी घटेको छ भन्ने उनको निष्कर्ष छ। त्यसैले समाधान पनि उनले त्यही देखेका छन्, विदेशी विद्यार्थीको संख्या बढाउँ। तर यहीँबाट प्रश्न सुरु हुन्छ, यदि सरकारी मेडिकल कलेज आर्थिक सङ्कटमा छन् भने समाधान सरकारले बजेट बढाउनु हो कि सिट विदेशी विद्यार्थीलाई बेचेर आम्दानी बढाउनु? विदेशी विद्यार्थी होइन, करोडौं रुपैयाँको व्यापार। सरकारले विदेशी विद्यार्थी बढाउने कुरा गर्दा त्यसको पछाडि रहेको आर्थिक तथ्य पनि उत्तिकै महत्त्वपूर्ण छ। नेपालका निजी मेडिकल कलेजले एक विदेशी विद्यार्थीबाट 70 लाख रुपैयाँ उठाउँछन्। मेडिकल कलेज सञ्चालकहरू आफैले सार्वजनिक रूपमै भन्दै आएका छन्, 10 जना विदेशी विद्यार्थी थपिए वर्षमा 10 करोड रुपैयाँ अतिरिक्त आम्दानी हुन्छ। यही कारण विदेशी विद्यार्थीको कोटा मेडिकल कलेजका लागि सबैभन्दा ठूलो व्यापार बनेको छ। अब सरकारले पनि त्यही व्यापार बढाउने नीति ल्याउन खोजेको देखिँदा प्रश्न उठ्नु स्वाभाविक होइन। सरकारको चिन्ता छात्रवृत्ति होइन, निजीको आम्दानी। यही सरकारले अहिले अर्को बहस पनि अघि सारेको छ, सरकारी मेडिकल कलेजमा दिँदै आएको 75% छात्रवृत्ति पुनरावलोकन गर्ने। मन्त्रीको तर्क छ, धनी परिवारका विद्यार्थीले पनि छात्रवृत्ति पाइरहेका छन्। यो तर्क केही हदसम्म सही हुन सक्छ, तर त्यसको समाधान छात्रवृत्ति घटाउने हो कि वास्तविक गरिब विद्यार्थी पहिचान गर्ने? अहिले भने मन्त्रालयभित्रै छात्रवृत्तिको प्रतिशत घटाउने तयारी भइरहेको चर्चा छ। अर्थात् नेपाली विद्यार्थीलाई छात्रवृत्ति दिन सरकारसँग पैसा छैन, तर विदेशी विद्यार्थी ल्याएर निजी मेडिकल कलेजलाई करोडौं कमाउने व्यवस्था गर्न भने सरकार तयार छ। यही विषयमा चिकित्सा शिक्षा सुधार अभियन्ता डाक्टर गोविन्द केसी फेरि सत्याग्रहमा बसेका छन्। उनका अनेक प्रश्न छन्, तर त्यसमध्ये अस्पतालमा बिरामी पुगेका छन्, शिक्षक पुगेका छन्, बेड थपिएको छ, प्रयोगशाला विस्तार भएको छ। यदि यी केही पनि भएको छैन भने विद्यार्थी संख्या किन बढाउने? उनी भन्छन्, सिट बढाउने होइन, गुणस्तर बढाउने बहस हुनुपर्छ। चिकित्सा शिक्षा आयोगका पूर्व उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरी पनि विदेशी विद्यार्थी आउनु आफैमा गलत नभएको बताउँछन्, तर उनी एउटा शर्त राख्छन्, पहिले अस्पताल सक्षम हुनुपर्छ, क्लिनिकल अभ्यास पुग्नुपर्छ, शिक्षकको अनुपात पूरा हुनुपर्छ, मेडिकल काउन्सिलका मापदण्ड पूरा हुनुपर्छ, त्यसपछि मात्र विद्यार्थी बढाउन मिल्छ, नत्र पैसा आउला तर डाक्टर उत्पादनको गुणस्तर खस्किने जोखिम बढ्छ। अन्य देशले पनि विदेशी विद्यार्थी पढाउँछन्, तर नियम कडा छ। सरकारले विदेशी विद्यार्थीबाट आम्दानीको उदाहरण दिइरहँदा विश्वका अन्य देशको अभ्यास हेर्न पनि आवश्यक छ। भारतमा राष्ट्रिय मेडिकल आयोगले अस्पतालको क्षमता, शिक्षक र पूर्वाधार मूल्याङ्कन नगरी एउटा पनि सिट बढाउन दिँदैन। बंगलादेशले विदेशी विद्यार्थीबाट राम्रो आम्दानी गर्छ, तर प्रत्येक मेडिकल कलेजले न्यूनतम मापदण्ड पूरा नगरे अनुमति नै पाउँदैन। तर त्यहाँ कसैले पनि पैसा आउँछ भनेर मेडिकल सिट बढाउँदैन। नियामक निकायले अस्पताल, क्लिनिकल परीक्षण र गुणस्तर हेरेपछि मात्रै निर्णय हुन्छ। नेपालमा भने बहसको केन्द्र नै उल्टो देखिन्छ, पहिले पैसा कि पहिले गुणस्तर? सरकारको प्राथमिकता आखिर के हो? सरकारले अहिले एउटा निकै संवेदनशील सन्देश दिइरहेको छ। एकातिर छात्रवृत्ति धेरै भयो, धान्न सकिँदैन, अर्कोतिर विदेशी विद्यार्थी थपौँ, मेडिकल कलेजको आम्दानी बढ्छ। यदि यही नीति हो भने नेपाली विद्यार्थीलाई अवसर घटाएर विदेशी विद्यार्थीबाट आम्दानी गर्ने मोडलतर्फ देशलाई लैजान खोजिएको हो। स्वाभाविक प्रश्न।
स्वाभाविक रूपमा प्रश्न उठ्छ, नेपाली मेडिकल कलेजले विदेशी विद्यार्थीबाट करोडौं कमाउँछन्, त्यसमा सरकारको नीति पनि त्यतैतिर मोडिँदै गएको देखिँदा आलोचकहरूले यसलाई निजीलाई पोस्ने सरकारी अभियान भन्न थालेका छन्। सरकारले विदेशी विद्यार्थी ल्याउने नीति बनाउन सक्छ, त्यसमा आपत्ति हुँदैन, तर त्यही सरकार नेपाली विद्यार्थीलाई दिइने छात्रवृत्ति घटाउने तयारीमा छ भने प्रश्न उठ्छ। यदि मेडिकल शिक्षा दिने हो भने प्राथमिकता नेपाली विद्यार्थी हुनुपर्छ। यदि मेडिकल शिक्षा व्यापार हो भने प्राथमिकता आम्दानी हुन्छ। अहिले सरकारले देखाइरहेको संकेत भने दोस्रोतर्फ बढी झुकेको देखिन्छ।